ओम नमो भगवते वासुदेवाय सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, भगवान राजा सर्वेश्वर पूर्ण ब्रह्म परमात्मालाई ध्यान गर्दै हामीले अष्टादश महापुराणमा के छ भन्ने चर्चा गर्ने क्रममा आज ब्रह्माण्ड महापुराणमा के छ भन्ने विषयको चर्चा गर्दैछौँ। र ब्रह्माण्ड पुराणको शुभारम्भमा सबैभन्दा पहिले हामी सबैले जान्नुपर्ने प्रसङ्ग यो हो कि ब्रह्माण्ड पुराण भनेको वेदव्यास भगवानले निर्माण गर्नुभएको 18 पुराण मध्येको एउटा अति उत्तम पुराण हो, जसमा 12,000 श्लोकले सम्पन्न छ। र 12,000 श्लोकले सम्पन्न भएको यो ब्रह्माण्ड पुराणको पहिलो शुभारम्भक अध्यायमा त यसरी वन्दना गरिएको छ। नमो नमः क्षय सृष्टौ स्थितौ सत्तमयाय वा नमो रजस्तमः सत्त्वो त्रिगुणाय स्वयं भुवे। जितं भगवता तेन हरिणा लोकधारिणा अजेन विश्वरूपेण निर्गुणेन गुणात्मना। भन्नुहुन्छ नमो नमः, नमस्कार छ जो सृष्टि स्थिति र लयका मालिक भएका, सत्व रज र तम तीन गुणभन्दा माथि रहेको निर्गुण स्वरूप पूर्ण ब्रह्म परमात्मा स्वयंभू नारायणलाई मेरो प्रणाम छ। जो जगतलाई आफ्नो इच्छाद्वारा सञ्चालन गर्नुहुन्छ, लोकलाई आफैका इच्छाले लय र अनि निर्माण गर्नलाई सक्षम भएका, जो स्वयं परमात्मा जन्म जन्मान्तरबाट रहित अज भइबक्सिन्छ, जो विश्वस्वरूप अर्थात् विश्वरूप हुनुहुन्छ, यस्ता निर्गुण स्वरूप भगवान समस्त गुणहरूका हृदयमा विराजमान भएका गुणात्मन स्वरूप भगवानलाई मेरो प्रणाम छ। ब्रह्माणं लोककर्तारं सर्वज्ञमपराजितं प्रभुं भूत भविष्यास्य सम्प्रतस्य च सत्पतिं ज्ञानम प्रतिमं तस्य वैराग्यं च जगत्पते ऐश्वर्यं चैव धर्मश्च सद्विषेभ्यं चतुष्टय। जो चार प्रकारका सिद्धिदाता हुनुहुन्छ, जो ऐश्वर्यका मालिक हुनुहुन्छ, धर्म अर्थ कामना र मोक्षदाता पूर्ण ब्रह्म परमात्मा भगवान, ज्ञान विज्ञान र वैराग्यका अधिष्ठात्री, जसको कृपाबाट ज्ञान विज्ञान र वैराग्य प्राप्ति हुन्छ, यस्ता ज्ञानीहरूको हृदयमा विराजमान हुनुभएका सर्वज्ञ स्वरूप भूत भविष्य र वर्तमानका सञ्चालक भएका सतपति भगवानलाई मेरो प्रणाम छ। ककृलोकतत्त्वज्ञो योगमास्थाय योगवित् असृजत सर्वभूतानां स्थावराणि चराणि च। भावनित्य सत्पुरुष भइबक्सिन्छ, अर्थात् सदसत आत्मामा विराजमान हुनुहुन्छ, जो क्रिया र कर्ताका स्वरूप हुनुहुन्छ, जसका इच्छाद्वारा लोकलाई तत्त्वज्ञान प्रकाश गर्नुहुन्छ, यस्ता योगीहरूका पनि मालिक भगवान ईश्वर चर अचर जगत भूत प्राणीका हृदयमा निवास गर्नेवाला भगवान लोक साक्षी पूर्ण ब्रह्म परमात्मा नारायणलाई पुराणको ज्ञानका लागि, पुराण सिद्धिका लागि, पुराण अनुभव जो पुराण प्रस्तुत गर्नका लागि सफलता प्राप्ति होस् भन्नका लागि म यस्ता पूर्ण ब्रह्म परमात्मा नारायण श्रीहरिलाई वन्दना गर्दछु भनेर पहिले परमात्मा भगवान श्रीहरिलाई विश्वकर्मा जगतका पति मालिकलाई पहिला पहिला वन्दना गरिएको छ। र यसै पुराणको शुभारम्भमा पुराणम लोकतत्वार्थम अखिलम वेद संहितम प्रशंसा भगवान वशिष्ठाय प्रजापति। आदरणीय भक्तजनहरू, यो वेद सम्मत भएको पुराण जो छन्, ब्रह्माण्ड पुराण जो छ, यो लोकलाई तत्त्वज्ञानका लागि परमात्मा भगवान नारायण श्रीहरिले ब्रह्मालाई प्रकाश गर्नुभयो, अर्थात् ब्रह्मालाई दिनुभयो। ब्रह्माले आफ्नो प्रेम भावपूर्वक परम प्रिय शिष्य पुत्र भएका वशिष्ठलाई दिनुभयो र वशिष्ठले यो आफूले जानेको पुराण वशिष्ठद्वारा पराशर ऋषिलाई दिनुभयो। त्यो पौत्राय अध्यपयामासरे आफ्ना नातिलाई पढाउनु भयो, जसको नाम शक्तिपुत्र पराशर नाम भएका पौत्रलाई समर्पण गर्नुभयो, शक्तिका छोरालाई। पराशर च भगवान जातुकर्ण ऋषि पुरा, पराशरले पनि जातुकर्ण नाम गरिएका ऋषिलाई दिनुभयो, द्वैपायनलाई दिनुभयो। द्वैपायनाय प्रदौ परम ब्रह्म सनातनम। यो ब्रह्माण्ड पुराण सनातन ज्ञानले सम्पन्न भएको परम ज्ञान प्राप्तिको लागि द्वैपायनले पढ्नुभयो। द्वैपायनस्ततः प्रीत शिष्यवा प्रददौ बसिरे। द्वैपायनले पनि आफ्ना परम प्रिय शिष्यगणलाई दिने क्रममा उहाँका प्रिय शिष्यहरू थिए पाँचजना, ती पाँचजना शिष्यलाई दिनुभयो, जसको नाम यस प्रकार छ: जैमिनी सुमन्तु च वैशम्पायन एव च। अरे उहाँका शिष्यहरू जैमिनी हुनुभयो, सुमन्तु हुनुभयो, वैशम्पायन भए र अनि पहिलो नाम गरिएका चारवटा शिष्य र पाँचौँ लोमहर्षण नाम गरिएका शिष्यलाई विशेष श्रवण गराउनुभयो। श्रुतम अद्भुत वृत्तान्तम विनीतम धार्मिकम सूची। तब जसले आफूले जान्नुभएका परम प्रिय पुराण जो सुत पौराणिकले पनि त यहाँ शौनकादि ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। आदरणीय भक्तजनहरू, सुत पौराणिकले आफूले वेदव्यासका मुखारविन्दबाट यो दिव्य पुराण ब्रह्माण्ड पुराण श्रवण गरिसके पश्चात उहाँले वशिष्ठलाई तीनचोटि परिक्रमा गरेर तीर्थयात्राका क्रममा सम्पूर्ण कुरुक्षेत्रका पवित्र धामको दर्शन गर्दै गर्दै नैमिषारण्यमा पुग्नुभयो, जहाँ सारा ऋषिहरूले उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राखेर त सुत पौराणिकलाई पूजा गर्नुभयो। सारा ऋषिहरूले पूजा गर्दै भन्नुहुन्छ, हे सुत पौराणिक, तपाईँ धेरै वर्षसम्म बाँचिदिनुहोस्, तपाईँ धेरै वर्षसम्म जीवित रहनुभयो भने यो पुराण सधैँभरि प्रचारमा गइरहन्छ, प्रकाशित भइरहन्छ। आज हामीले यो दिव्य यज्ञको आयोजना गरेका थियौँ। यज्ञका विषयमा चर्चा गर्ने कोही व्यक्ति यहाँ प्राप्ति थिएन। आज भगवानका कृपाद्वारा तपाईँ आइदिनु भयो, यसकारण हामी धन्य धन्य भयौँ। हे बुद्धिमान ज्ञानी सत्पुरुष, हे सुत पौराणिक, यदि दया हुन्छ भने हामीलाई त्यस्तो दिव्य ज्ञान दिनुहोस् जुन ज्ञान कथा श्रवण गर्नाले त धर्म, अर्थ, कामना र मोक्ष प्राप्ति हुन्छ। अनि सारा ऋषिहरूले सेवा गरेपछि, सम्मान गरेपछि सुत पौराणिकलाई पनि साह्रै आनन्द आयो। उहाँका आँखाबाट हर्षका आँसुहरू आए, साह्रै खुसी लाग्यो। भगवान, म धन्य धन्य छु, आज हजुरहरू जस्ता विद्वान ज्ञानीको सान्निध्यमा बसेर आफ्ना गुरुदेवको कृपाबाट प्राप्ति भएको दिव्य ज्ञानको प्रकाश गर्न पाउने म अहो भाग्यमानी रहेछु भनेर सुत पौराणिकले पहिला आफ्ना गुरुदेव भगवान वेदव्यासको वन्दना गर्नुभयो। त्यहाँ बसेका सम्पूर्ण ऋषिदेवहरूको वन्दना गर्नुभयो। यस्या यस्य नय ये ये तांस्तान मिच्छाम वेदुतिं तेषां पूर्व विशिष्टिं च विचित्रां त्वां प्रजापते। सुत पौराणिक पनि ऋषिदेवका वन्दना, आफ्ना गुरुको वन्दना गर्दै शुभारम्भ गर्नुहुन्छ। सुत उवाच, यो मे द्वैपायन प्रीत कथा वैद्युत सत्तमा पुण्यमाख्यानवान विप्रा स्तां वै वक्ष्याम्यनुक्रमात् पुराणं सम्प्रवक्ष्यामि यदुतं मातरस्विना। पृष्ठेन मुनिभिः पूर्वं नैमिषीय महात्मभिः सर्ग च प्रतिसर्ग च वंशमन्वान्तराणि च। हे ऋषिदेवहरू, हजुर धन्य धन्य हुनुहुन्छ। हे द्विजसत्तम, हजुरले जुन पुराणको विषयमा प्रश्न गर्नुभयो, यो अब म यही पुराणमा सम्प्रवक्ष्यामि, तपाईँहरूलाई बढिया तरिका साथ बताउँछु। जुन कथा नैमिषारण्यमा बसेका ऋषिहरूले जुन तपाईँहरूले सोध्नुभयो त्यो प्रसङ्ग विषय, तब तपाईँहरूले जुन विषयको चर्चा गर्नुभयो त्यो विषयको म सम्पूर्ण वर्णन विस्तारपूर्वक गर्दछु। त यति चाहिँ के जान्नुहोस् भने पुराण भनेको यही हो जसमा सर्ग प्रतिसर्ग च वंश मन्वन्तराणि च। के हुन्छ पुराणहरूमा भने पहिला सर्ग हुन्छ, अनि प्रतिसर्ग हुन्छ, अनि वंशचरित्र हुन्छ, मन्वान्तरको कथा हुन्छ र अनि वंशानुचरितम पूर्वम रे वंशभित्रमा पनि उत्तम चरित्र हुन्छ। यिनी पाँचवटा लक्षणले सम्पन्न भएको छ। 18 पुराण मध्येको यो ब्रह्माण्ड पुराण पनि हो, जसको ब्रह्माण्ड पुराणमा जम्मा 4 पादहरू वर्णन गरिएको छ। पहिलो पादलाई प्रक्रिया पाद भनिन्छ, त्यसै गरी दोस्रो अनुसङ्ग पाद छ, दोस्रो उपोद्घात पाद छ, अनि यसै गरी उपसंहार पर्यन्त जम्मा एवं पादास्तु चत्वारो समासा कीर्तिता मया। म तपाईहरूलाई यही चारवटा पादले सम्पन्न भएको, चार खण्डले सम्पन्न भएको यो ब्रह्माण्ड पुराण कीर्ति अर्थात् कीर्तिता कीर्तन गर्छु अर्थात् वर्णन गर्छु। वक्ष्यामि तान मोन तान पुरास्तातो विस्तारेण यथाक्रम। हेर्नु, म अहिले चाहिँ तपाईँहरूलाई संक्षिप्त रूपमा बताउँछु, त यहाँ विस्तारपूर्वक पनि वर्णन गरिएको छ। र ऋषिदेवहरूका सान्निध्यमा सुत पौराणिकले यो ब्रह्माण्ड पुराणको संक्षिप्त कथावाचन गर्नुभएको छ। र म भने तपाईँहरूलाई यो ब्रह्माण्ड पुराणमा के छ भन्ने विषयको मात्रै चर्चा गर्नेछु, यो संक्षिप्तमा हुनेछ। आदरणीय भक्तजनहरू, यो ब्रह्माण्ड पुराण भनेको भगवान ब्रह्माजीद्वारा श्रवण गर्नुभएका वायु भगवानले लोक कल्याणका लागि प्रकाश गर्नुभएको यो वाचक भनेका वायु भगवान हुनुहुन्छ। र वायुबाट शुभारम्भ भएको यो पुराण कहाँसम्म प्रस्तुत भएको छ भनी बक्सेला भने उशनाले प्राप्ति गर्नुभएको थियो वायुबाट। अनि उशनाबाट बृहस्पतिले श्रवण गर्नुभयो, बृहस्पतिबाट सवित्री, तदनन्तरम सविताले श्रवण गर्नुभयो, सविताबाट यमराजले श्रवण गर्नुभयो, यमराजद्वारा इन्द्रलाई दिनुभयो, इन्द्रबाट वशिष्ठलाई दिनुभयो, वशिष्ठबाट फेरि सारस्वत नाम गरेका मुनिले श्रवण गर्नुभयो, सारस्वतबाट त्रिधाम्न नाम गरेका ऋषिले श्रवण गर्नुभयो, त्रिधामाबाट सरस्वती नाम गरेका ऋषिले सुन्नुभयो, सरस्वतीबाट त्रिविष्टलाई दिनुभयो, त्रिविष्टबाट अन्तरिक्षलाई दिनुभयो, अन्तरिक्षबाट चर्षिणीले श्रवण गर्नुभयो, चर्षिणीबाट त्रयारुणले सुन्नुभयो, त्रयारुणबाट धनञ्जयलाई दिनुभयो, धनञ्जयबाट कृतञ्जयलाई दिनुभयो, कृतञ्जयबाट तृणञ्जयले लिनुभयो, तृणञ्जयबाट भरद्वाज ऋषिले सुन्नुभयो, भरद्वाज ऋषिबाट गौतमले सुन्नुभयो, गौतम ऋषिले निर्यन्तर नामका ऋषिलाई दिनुभयो, निर्यन्तरबाट वाजश्रवालाई दिनुभयो, वाजश्रवाबाट सौम सुष्मलाई दिनुभयो, सौम सुष्मबाट तृणबिन्दुले लिनुभयो, तृणबिन्दुबाट दक्ष प्रजापतिलाई सुनाउनुभयो, दक्ष प्रजापतिबाट शक्तिले श्रवण गर्नुभयो, शक्तिबाट पराशरले सुन्नुभयो, पराशरबाट जातुकर्णले सुन्नुभयो, जातुकर्ण नाम गरेका ऋषिले द्वैपायन वेदव्यासलाई दिनुभयो, द्वैपायनात् पुनश्चापि मया प्राप्त द्विजोत्तम। हे ऋषिदेव हो, द्वैपायन ऋषिदेखि मैले श्रवण गरेँ, अर्थात् मैले श्रवण गर्ने मौका पाएँ। यसकारण यो दिव्य ज्ञानको भण्डार हो। हरेक ऋषिहरूले यो पुराणलाई श्रवण गर्नुभएको छ। हरेक ऋषिहरूले मया चैत पुनः प्रोक्तम पुत्रमा या मितबुद्धय अरे, हेरो मैले सुनिसकेपछि मेरा पुत्रलाई पनि समर्पण गरेँ। यो दिव्य पुराण जसले एकपटक श्रवण गर्नाले उनको सकल मनोकामना सिद्ध हुन्छ। यो दिव्य जो ब्रह्माण्ड पुराण छ यसमा भएका संक्षिप्त कथाहरू यस प्रकार छ। आदरणीय भक्तजनहरू, पहिले अध्यायमा पुराण भित्रका विषय सूचीका वर्णन गरिएको छ। दोस्रो अध्यायमा नैमिषारण्यको वर्णन गरिएको छ। तेस्रो अध्यायमा सुत पौराणिकले विश्व ब्रह्माण्ड उत्पत्तिका विषयमा पहिले हिरण्यगर्भ उत्पत्तिको महिमा वर्णन गर्नुभएको छ। चारौँ अध्यायमा लोक कल्याणका लोककल्पका विषयमा सृष्टिका क्रमहरूको विषयमा वर्णन गरिएको छ। र पाँचौँ अध्यायमा जगत चराचर ब्रह्माण्ड उत्पत्तिका समयमा भगवान विराट स्वरूपबाट भएको अतल वितल आदिका सात तल र सात लोकको फेरि विशेष चर्चा गरिएको छ। र छैटौँ अध्यायमा कल्पकल्पान्तरको व्याख्या गरिएको छ। सातौँ अध्यायमा लोकका ज्ञानका वर्णन गरिएको छ। आठौँ अध्यायमा मानव सृष्टिको वर्णन गरिएको छ। नवौँ अध्यायमा भगवान रुद्रदेव उत्पत्तिको वर्णन गरिएको छ। दशौँ अध्यायमा विभूतिको वर्णन गरिएको छ। 11औँ अध्यायमा ऋषि वंशहरूको उत्पत्तिका वर्णन गरिएको छ। यसै गरी अग्निवंश उत्पत्ति, कालका समयको गतिहरू, राजा प्रियव्रतको उत्पत्ति, राजा प्रियव्रतबाट पृथ्वीको सञ्चालन गर्नुभएको अर्थात् सात द्वीप सात समुद्र निर्माण गर्नुभएको कथा सँगसँगै अनि ज्योतिष चक्रका विषयमा वर्णन गर्नुभएको दिव्य कथा यस पुराणमा वर्णन गरिएको छ। यसै प्रसङ्ग अन्तर्गत यहाँ नक्षत्र ग्रह गतिका वर्णन गरिएको छ। ध्रुवलोकको वर्णन विषयमा चर्चा गरिएको छ। नीलकण्ठ भगवान नीललोहित उत्पत्तिको विषयमा चर्चा गरिएको छ। दारुवनका बीचमा भगवान शङ्कर भोले बाबाले गर्नुभएको लीलाहरू र अनि तिथि श्राद्धादि क्रम अन्तर्गत अमावास्या औँसीका श्राद्धहरू, एकोतीर्थ श्राद्धका विधिहरू वर्णन गरिएको छ। जसका प्रसङ्गमा साङ्ख्य योगका विषयमा चर्चा गरिएको छ भने यज्ञ यज्ञादिका विषयमा चर्चा गरिएका छन्। यज्ञका प्रसङ्ग अन्तर्गत चार युगका वर्णन, युगधर्मका चरित्रहरू, युगमा अब कुन कुन युगमा प्रजाहरूको कस्ता कस्ता लक्षण हुन्छन् भन्ने विषयमा पनि यहाँ वर्णन गरिएको छ। ऋषिका लक्षणहरू, वेदव्यासका शिष्यगणहरूको उत्पत्तिका कथाहरू, वेदव्यासद्वारा स्वयंभू मनुलाई दिनुभएको दिव्य ज्ञानको विषयमा पनि यहाँ चर्चा भएको छ। ब्रह्माण्ड पुराणमा शेष भगवानको वर्णन र राजा पृथुको चरित्र, पृथु राजाका वंशानुगत कथाहरू र वैवस्वत नामेका मनुको जो उत्पत्ति भएका प्रसङ्गसम्म। यसैगरी दोस्रो मध्य भागका बीचमा ऋषिहरूका चरित्रहरू, सप्तऋषि उत्पत्ति भएका वर्णनहरू, प्रजापतिको वर्णन अर्थात् दक्ष प्रजापति आदिका ती अष्ट प्रजापतिहरूको जन्मका प्रसङ्ग, स्वयम्भू मनुद्वारा गरिएका लीलाहरू, मरुदगणका उत्पत्ति, दनुका वंशका कथा, कश्यप ऋषिका सन्तानहरू प्रसङ्ग अन्तर्गत अब गरुडको जन्म कथा पनि यसै ब्रह्माण्ड पुराणमा वर्णन गरिएको छ। ऋषिका वंशकथाहरू पितृकल्पका विषयमा चर्चा गर्दै श्राद्धकल्पका विशेष वर्णन गरिएको यो दिव्य कथाले सम्पन्न भएको ब्रह्माण्ड पुराणमा तब श्राद्धादि विधिहरू अन्तर्गत गया श्राद्धका विधिहरू, अमावस्या औँसी श्राद्ध, वृद्धि श्राद्ध, एकोतिष्ठ महालय श्राद्धका विधिहरू र श्राद्धमा योग्य योग्य पदार्थ र श्राद्ध भेदका विषयमा पनि चर्चा गरिएको छ। र प्रसङ्गमा भगवानका लीला र चरित्र अन्तर्गत परशुराम भगवानका कथा प्रसङ्ग अन्तर्गत परशुराम भगवान उत्पत्तिका चरित्रहरू अनि भगवान परशुरामले गर्नुभएको लीला र भगवान परशुरामले गर्नुभएको क्षत्रिय विजयका प्रसङ्गहरू, कार्तवीर्यको वधका प्रसङ्ग पनि यसै पुराणमा वर्णन गरिएको छ। वृक्ष धर्ममा आबद्ध भएका क्षत्रियलाई सम्मान गर्दै हिँडेका परशुराम भगवान पुष्कर तीर्थमा जानुहुँदा मृग र मृगिणीका बीचमा भएको संवादका कथा सुनेपछि गौतम तब भगवान परशुरामलाई वैराग्य प्राप्ति भयो र जसबाट परशुराम भगवान गएर गङ्गाका तटमा तपस्या गर्नुभएको चरित्रका साथमा परशुराम भगवानका लीलाहरू ब्रह्माण्ड पुराणमा वर्णन गरिएको छ। यसै गरी भगवानका लीला र चरित्र अन्तर्गत सगर राजाका चरित्र, राजा सगरले गर्नुभएको दिग्विजयका प्रसङ्ग, सगर राजाका वंश सन्तानका महिमा, राजा सगरका छोरा अंशमञ्जस, उहाँका छोरा दिलीप, दिलीपका वंशमा भएका महाराज भगीरथ राजाको चरित्र सँगसँगै और्व मुनिको र सगर राजाका बीचमा भएका दिव्य ब्रह्मज्ञान चतुष्टय योग सिद्धिका विषयमा यस पुराणमा वर्णन गरिएको छ। र भगवान परमात्माका परम प्रिय भक्त भएका वरुण राजाका चरित्र ब्रह्माण्ड पुराणमा ययाति राजाको चरित्र, राजा ययातिका वंशमा उत्पन्न भएका राजाहरू उर्वसु तुर्वसु आदिका राजाहरूको चरित्र, भगवान श्रीहरिको स्तुति वन्दना अर्थात् विष्णु महात्म्य वर्णन गरिएको र उसका जसका प्रसङ्गमा प्रलयका आख्यान, प्रलयका विषयमा चर्चा, सर्ग प्रतिसर्ग, ब्रह्म ब्रह्माण्ड उत्पत्तिका महिमा आदि गरेका चरित्रले सम्पन्न भएको यो ब्रह्माण्ड पुराणको पहिलो खण्ड वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, यसै ब्रह्माण्ड पुराणमा दोस्रो खण्डमा गएर ललितोपाख्यान नाम गरेको छुट्टै चरित्र यहाँ समावेश गरिएको छ। 18 पुराण वाचन गर्ने प्रसङ्गमा जस्तै ब्रह्म पुराण वाचन गर्दा गौतमी महात्म्यलाई विशेष चर्चा गर्ने चलन छ भने ब्रह्माण्ड पुराण वाचन गर्ने बेला ललितोपाख्यान कथालाई पनि विशेष महत्त्वका साथ वाचन गरिन्छ। ललितोपाख्यानका विषय प्रसङ्गमा अगस्त्य ऋषि र जनार्दन भगवानको बीचमा भएको लीला र चरित्रहरू, जनहिंसाका विषयको कथा, हिंसाबाट मुक्ति हुनका लागि गरिने कर्महरू र जो अगम्य गम्य आदिको विषयमा प्रायश्चित गर्ने भएका चरित्रहरू, देवता र दानवका बीचमा भएका समुद्र मथनका कथा, समुद्र मथनबाट मोहिनी अवतार भगवानको प्रकट अनि मलयासुर नामेको दैत्य वध, देवताको उद्धार र दैत्यहरूको परास्त, भण्डासुर नामको दैत्यको उत्पत्ति र भण्डासुरले गरिएको ललिता माता भगवतीको उपासना र माता भगवतीको जो कृपा विषयमा चर्चा गर्दै आदरणीय भक्तजनहरू, ब्रह्माण्ड पुराणको 12,000 श्लोक यो दिव्य पुराण तपाईँहरूका बीचमा मैले संक्षिप्त रूपमा वाचन गरेँ। किन भनिबक्सेला भने हामीले यो पुराणमा के छ भन्ने विषयको मात्रै चासो दिएका छौँ। यहाँ भएका लीलाहरू, यहाँ भएका चरित्रहरू सबै सम्पन्न गर्ने हामीमा क्षमता छैन, किनभने हाम्रा लोचन भजन परिवारबाट आयोजना भइरहेको अहिलेको 18 महापुराणको यात्रा क्रममा हामीले ब्रह्माण्ड पुराणलाई तब नेपालको दिव्यधाम गण्डकीको सान्निध्यमा विराजमान हुनुभएका तब जगन्नाथ धाममा गएर, अर्थात् म्याग्दी जिल्लाको जगन्नाथ धाममा गएर हामीले ब्रह्माण्ड पुराण वाचन गरेका थियौँ। उक्त यज्ञमा भएका सम्पूर्ण वाचनहरू प्राय हामीले हाम्रो युट्युबमा राखिसकेका छौँ र आज चाहिँ हामीलाई मनमा के लाग्यो भने 18 पुराण सम्पन्न गरेपछि कुन पुराणमा के छ, प्रसङ्ग के चल्या छ भन्ने विषयको केही संक्षिप्त चर्चा गरौँ भनेर तपाईँहरूका बीचमा मैले ब्रह्माण्ड पुराणमा के छ भन्ने विषयको यहाँ तपाईँलाई।